Bye bye Shillong. Lasso फ्याफुल्ला तासी ढेले। आज
राम्रो साइज छ है तर यो बाल्टी।
भरेको बाल्टिन होइन, सायद राम्रो पर्यो। आज चाहिँ म नेपाल फर्किँदैछु, शिलङबाट निक्ले। माइल दाइले पुऱ्याउनु जाँदै हुन्छ मलाई। अनि छोरी छ पछाडि। गोल्फ लिङ्कको छेउछाउमा आइपुग्यो, यतापट्टि हो गोल्फ लिङ्क चाहिँ। बाटो चाहिँ यस्तो यस्तो छ, हरियालीको कमी छैन शिलङमा, जङ्गलै जङ्गलको बाटो छ। बडापानीको लागि निस्क्यो, अब बडापानी पुगेपछि बस चढिन्छ, त्यहाँबाट कन्टिन्यू सिलगढी, त्यहाँबाट कन्टिन्यू यात्रा हुन्छ सिलगढीबाट काँकडीभिट्टासम्मको। आइपुग्यो हामी। यहाँबाट टिकटको व्यवस्था चाहिँ भनिसकेको छ, हिजो नै बुक गरेको। अब अहिले गएर त्यहाँ पैसा सैसा दिने अनि सिट हेर्ने अनि अब झोला राख्ने अनि जाने। यहाँबाट चाहिँ सिन हेर्ने ठाउँ चाहिँ यहाँबाट हो। यहाँबाट सबै सर्लक्कै देख्छ यो ठुलो तालले। ल है, बडापानी आइपुग्यो। अन्तिम दृश्य बडापानी तालको लेकको।
यही हो।
यहीँ गाडीहरू छ, यही हो बसहरू। 4 नम्बर बस चाहिँ हरियो छ अरे हो, त्योभन्दा अगाडि हो ग्रिन कलरको बस देख्नुभयो। बडापानीमा आइपुग्यो। यो हो गाडी चाहिँ 5 स्टार 3135 रहेछ गाडी नम्बर। अस्तिको ठाउँमा यहाँ कफी सफी खाएँ अलिअलि। बाँसको आइटम चाहिँ दामी दामी रहेछ। यो बक्सा चाहिँ सही लागेको थियो, के भने झोलामा ठाउँ पनि छैन फेरि होइन, साइज साइजको रहेछ। यो चाहिँ रङ लगाएको रहेछ, यसलाई पनि रङ लगायो भने त हुन्छ, पोलिस गऱ्यो भने। अनि यो भयो, यसमा छ सेट डोको प्लस यो छेर्को के घुम, त्यो पनि रहेछ, सबै छ है आइटम छ। ल बडापानीमा छु। अब यहाँबाट 5 बजीको गाडी छ, अब 15 मिनट बाँकी छ, यहाँबाट हिँडिन्छ है।
होइन बेत।
बेत हो, ल चकटी बेतको छ।
इङ्ग्लिसमा के भन्छ बेतलाई? बेत के त्यो उयो
बेत भनेकै बाँस जस्तो हुन्छ नि, भित्र खोक्रो नभएको, खतरा रहेछ यार।
थाहै छैन, त्यो काँटा काँटा हुने।
त्यो चाहिँ नाङ्लो है, यतातिरको नाङ्लो चाहिँ यस्तो हुन्छ यो टाइपको। अचारहरू यताउता रहेछ। यो यहाँको बेसारलाई 80 रुपियाँ रे, जम्मा रहेछ 50 ग्राम, 50 ग्राम बेसारलाई 80 रुपियाँ।
यो के हो यो? ड्राई चिली पो।
ल सिट चाहिँ यो हो, जुत्ता राख्ने ठाउँ चाहिँ यता रहेछ। अस्तिको चाहिँ 1500 तिरेर आएको थियो क्या, अहिले 1350 हो, 150 रुपियाँ सस्तोमा। टिभी सिभी छैन रहेछ, पुरानो गाडी रहेछ। चार्जिङ गर्ने ठाउँ पनि यस्तो रहेछ। यो दुई पलवाला चाहिँ हाम्रोसँग चार्जिङ, यो दुई पलवाला चार्जिङ चाहिँ मसँग पनि छैन। र बाहिरको माहौल यस्तो छ। अब चाहिँ जाने बेला हुन लाग्यो। खुट्टा लम्बासार गऱ्यो मजाले। अहिले चाहिँ यसरी सुत्छु, भरे राति चाहिँ अहिले तल गएर तर्केर मजाले दिनिक्क सुतेर हिँडिन्छ है। ल बडापानीबाट अगाडि बढ्यो गाडी चाहिँ, अब सुतिन्छ मजाले। अनि यस्तो सुतेर गइन्छ है त, हेर्दै गर्नु होला। बडापानी भन्ने ठाउँ चाहिँ यही हो है। बडापानी भनेको ठुलो पानी भनेको हो क्या अरे हिन्दीमा। यो ठुलो लेक छ क्या यहाँ, यसलाई नै भन्छ। गजबको ठाउँ छ है। तर कतातिर यताबाट गएर उतापट्टिबाट घुमेर यतातिर कता बोटिङ छ कि, त्यहाँबाट बोटिङ सोटिङ गरेको थियो म 1.5 वर्ष अगाडितिर, यता अगाडि होला। दामी ठाउँ छ। रात परेर चाहिँ यस्तो देखेको छ है। हेर्दै गर्नु होला कन्टिन्यू। यहाँबाट गाडी चाहिँ अगाडि बढेको छ, म चाहिँ यसो गरी हेर्दै बसेको छु। ल यहाँतिरको छेउछेउको पसलहरू, सुर्तीहरू, तामुल पान, गुवा पान भन्छ यता, चुरोट बिँडीहरू पाउने ठाउँ। निकै यो ताल हेर्नुको लागि निकै आउँछ नि मान्छेहरू, आएर यो बाटोको छेउछेउबाट हेरेर पनि जान्छ क्या कतिपय। सिलगढी पछि यस्तो देख्छ है गाडी, सिट हुँदैन, सबै बिस्तारै बिस्तारै मात्रै हुन्छ। मान्छे धेरै छ नि त, सादा खाली खाली रहेछ गाडी। 2.25 घन्टामा गुवाहाटी आइपुग्दो रहेछ। 5 बजे निस्क्यो, 5 बजे निस्क्यो त्यहाँबाट गाडी 7:15मा यहाँ आइपुग्यो। यो गुवाहाटीको ISBT Guwahati आइपुग्यो। गुवाहाटी लुगाफाटोहरू पानीहरू यताउता किन्ने पसल छ यहाँ सबै। गाडी यहाँ रोकेको छ। एकछिन झरेँ, पिसाब सिसाब फेरेँ, रेडबुल सेडबुल किने खाएँ। अब यहाँबाट पनि गाडी हिँड्ने बेला भयो, जाने अब ढ्याक्क सुतेर। रातिको यात्रा नाइट बसमा हिँड्नुको मजा नै छुट्टै छ।
रातिको लगभग 10:30 बजीतिर यहाँ आएर रोक्यो खाना खानको लागि। हाउली कि के भन्ने ठाउँ रहेछ यो गाडी, के अरे यो ठाउँको नाम। बस यहाँ लिएर रोकिएछ, मयुर होटल अरे। होटलभित्र गएर खानासाना खाएर आइयो। अब चाहिँ निन्द्रा लाग्छ कि, अघि गाडी चढ्ने बित्तिकै चाहिँ एकछिन झोक्क निन्द्रा लाग्यो, त्यसपछि त अहिलेसम्म निन्द्रा आएको छैन, निन्द्रा लागेको छैन। 11 बजिसक्यो अरे, अब चाहिँ लाग्ला कि अलिकति जस्तो लागिरहेको छ। हेरौँ, सुत्ने भनेर चाहिँ नि अलिकति घोडासोडा दुख्दैन, अनि यसो सिलगढीमा निन्द्रा पनि पुग्छ भनेर यो गाडीको टिकट काटेको यार, आज निन्द्रै लागेन। फेरि अघि रेडबुल खाइदिएँ एउटा गुवाहाटीमा, त्यही भएर पनि होला। ल सिलगढीको बस स्टपमा आइपुग्यो यार, अँधेरै छ, 5 बजेर 15 17 18 मिनट भइसकेछ। Good morning Siliguri, good morning, good morning Siliguri. कहाँ गयो के अरे, अब यहाँबाट डाइरेक्ट टिकट, वहीँबाट डाइरेक्ट टिकट गरेर आएको मान्छेलाई यहाँ काउन्टरबाट चढाएर पठाउँछ अरे सुमोमा। अनि म सिलगढी आइपुगेँ।
The following day.
यहाँ काँक्रेभिट्टामा बिहान 8 बजी आइपुगेँ। पुगेपछि त्यहाँबाट राजु दाईकोमा, सुरज भाइहरूकोमा गएर बसेँ, खानासाना खाएर आराम गरेँ, सुतेँ। अहिले 3 बज्यो, यहाँको 3 बजेर 5 मिनट भयो। 3 बजेको गाडी भनेको थियो, अब निस्केको छैन, कतिखेर हिँड्छ यहाँबाट। अब नारायणघाटको लागि रवाना। योपालि काँक्रेभिट्टा शिलङबाट आउँदाखेरि चाहिँ थोत्रे गाडी परेर अलिकति पुरानो भएर गनाएको, थोत्रे त होइन गनाएको जस्तो भएर चाहिँ नि अलि निन्द्रा राम्रोसँग लागेन। अब अस्ति नै जाँदाखेरि त नयाँ गाडीमै गएको थियो, अहिले पनि यो गाडी पनि नयाँ नयाँ छ। यो एसी बस हो, एसी बस पुरै सोफा सिट। यसो नम्बर याद गरेको त अस्ति आएको गाडी पो परेछ हो। अस्ति आउँदाखेरि पनि यो गाडीमा आएको थियो, अहिले फर्किने बेला पनि त्यही गाडी परेछ। ल बाई बाई काँक्रेभिट्टा। 4 बज्नु लाग्यो, 4 बजेको 4 मिनट बजेको छैन, बिर्ता मोडमा आइपुग्यो है। बिर्ता मोडमा योपालि किन हो गाडी छिटो लिएर आयो, नभए त यति यो बिर्ता मोडतिर आइपुग्दाखेरि त बेलुका भनौँ न जाडो महिनामा त अँधेरै हुन्थ्यो के अरे, 6 बजीतिर आइपुग्नु पर्ने, आज त 4 बजे 2 घन्टा अगाडि निकालेछ गाडी आज। के छ कुनै प्लान गाडीको? बिहान राति फेरि भोलि बिहान पुग्ने समय त 5 बजी नै दिएको छ नारायणघाटको, नभए त यस्तो हिसाबले जाने भने त 3 बजे पुग्छ त यार। जहिले पनि आउँदाखेरि यतातिर राति आइपुग्थ्यो र केही थाहा हुँदैन थियो, आज चाहिँ अलिक बेलामा आएको भएर चाहिँ हेर्दैछु यसो। ल आयुर्वेदिक काफ्ले मेडिकल हल अरे, डिजाइन खतरा दामी छ यार यो घरको। बाटो चाहिँ यता पनि भसक्कै बनाउँदै रहेछ, रोड कन्स्ट्रक्सन चल्दै रहेछ, त्यही भएर ढिलो हुन्छ भनेर चाहिँ नि गाडी बेलामा निकालेको जस्तो छ है त आज चाहिँ। यसो अहिले आएर बुझ्दाखेरि चाहिँ त्यो लाग्यो कि, नभए त 5 बजीभित्र मात्रै निक्लिन्थ्यो गाडी। बन्दै रहेछ नि त पूर्व पश्चिम राजमार्ग पनि, उतापट्टि 3 लाइनको होला, यतापट्टि 3 लाइनको 6 लाइनको, त्यही भएर चाहिँ नि गाडी छिटो निक्लेको रहेछ। निकै टाइम लाग्यो यहाँसम्म आइपुग्दाखेरि नै 5 बजिसक्यो। बल्ल अलिक राम्रो बाटो भेटेको छ, निकै स्लो छ है, मुभिङ स्लो छ, ट्राफिक मुभिङ स्लोली स्लोली पारे। यहाँतिरको घर चाहिँ यस्तो हुँदो रहेछ, यहाँ तल चाहिँ अल्गो उठाएर माथि उठाएर टुङ घर जस्तो बनाउँदो रहेछ। राम्रै लाग्यो, मजै लाग्यो। 5 बजेर 1 मिनट भयो, घाम पनि अस्तायो। चलो Suraj Singhji, good night, have a nice night, bye bye. पूर्व पश्चिम राजमार्ग विकास हुने क्रममा यस्तो यस्तोहरू बनाउँदो रहेछ। यहाँ ठाउँ ठाउँमा पुल बनाएको रहेछ, पुरै टावर क्रेन, के अरे टावर क्रेन भन्छ यसलाई, के अरे यो उस कम्प्रेसर खालको उसबाट कङ्क्रिट हाल्दै रहेछ।
The next morning.
Good morning, good morning. बिहान 6, 6:30 बजीतिर लिएर झराइदिएको थियो पारस बस पार्कमा। त्यसपछि म सिधै भोजाडमा आएँ। भोजाडमा आएर अँधेरो अँधेरो थियो, यहाँ भाइकोमा आएर सुतेँ कि अरे। अब अहिले उठेर खानासाना खाएँ, अब म बाहिरतिर जाँदैछु। अनि त्यो अस्ति नै फर्काएको क्यामेरा पनि आइपुगेछ अरे बाबु दाइकोमा, त्यो क्यामेरा लिन्छु। आज र भोलि यहीँ हुन्छु होला, पर्सि मात्रै घर पुग्छु म सोमबारको दिन। अनि घर गएपछि तपाईँहरूलाई क्यामेरा अनबक्सिङ गरेर देखाउँला। यो ब्लग चाहिँ यहाँसम्म आइपुग्यो, नेपालसम्म आइपुग्यो। यो ब्लग चाहिँ यति नै, हस् त, बाई बाई।